Welcome back to my another vlog. म चाहिँ अब मेरो जबमा जाँदैछु। सी, आज नि मेरो कति धेरै काम छ। Hello aunty, bye bye aunty, bye bye uncle. खाना खानुभयो? मेरो चाहिँ अङ्कलहरू यहाँ हुनुहुन्छ है। कता गयो अङ्कल? बाई बाई आन्टी, काम तपाईँ हो? हस्, गएको ल, बेलुका आउँछु। ल, म चाहिँ अब मेरो जबमा हिँडेको। म त इतनी जल्दी नहीं बढ़ना। मेरो पनि फुल खानु पनि त्यो फोटो गाडी रहेछ अगाडि। म मेरो पसल पुग्न लागिसकेँ। यस्तो छ कि मेरो चाहिँ जब र गर्ने ठाउँ र मेरो रुम चाहिँ धेरै टाढा छैन, जम्मा 5 मिनटको टाढा छ। सजिलो छ मलाई जब गर्न। म त यतिकै क्यामेरा बोक्दा बोक्दै पुग्छु हो जबमा। हो अङ्कल। यो साइडतिर चाहिँ आज फोहोरको गाडी आएको रहेछ। हेलो, गुड मर्निङ अङ्कल, नमस्ते। ब्लगमा नमस्ते अङ्कल, गुड मर्निङ भन्नु, गुड मर्निङ भन्नु।
Good morning.
Good morning, good morning aunty. खाना खानुभयो? अँ, मेरो त भर्खरै टाइम हो। गुड मर्निङ, हेलो, के छ अङ्कल? हाम्रो अस्तिको अङ्कल तपाईँहरूले देखिसक्नु भएको छ। Hello uncle, high. आजको घाम एकदमै दामी लागेको रहेछ र म चाहिँ मेरो पसल आइसकेको छु। अब मेरो पसल खोल्छु। म चाहिँ यस्तो बाहिर घाम ताप्न आएको। कति जाडो, कति जाडो। कस्तो राम्रो बिरालो हो आमा यो।
बुढो भइसक्यो।
कति वर्ष भयो यो बिरालो?
16।
16 वर्ष? तपाईँले यसलाई पालेको 16 वर्ष भयो? ओ my God. आमा, यो बिरालो चाहिँ किन पाले?
बसिरहनु।
हजुर?
खेलिरहनु।
खेलाउन?
बस्छ अनि।
यसको बच्चाहरू थियो त, खोइ त?
मऱ्यो नि सबै।
मऱ्यो? ए, यो एउटा बाँकी हो।
यो बाँकी।
हाम्रो आमा हुनुहुन्छ यहाँनिर।
यही मेरो
प्यारी आमा, आमा हुनुहुन्छ। आमा, खाजा खानुभयो?
खाएन नि, खाएन।
खानु भइसक्यो?
खाएँ, तिमीले खायो?
मैले खाइसकेँ।
अझ छोरी भएर बनाएर लिएर आएको खानु।
लिएर आउँछु नि आमा। त्यो त।
छोरी भएर बनाएर लिएर
के खानुहुन्छ भन्नु त?
के खानु? केही नखानु छोरी, सोधेकै धेरै कुरा।
भन्नु न आमा, यो बिरालो किन पालेको?
त्यो त्यो बिरालो मलाई साथी, बुढेसकालको साथी।
कस्तो क्युट बिरालो छ हौ त्यहाँनिर। बुढेसकालको साथी?
मेरो बुढेसकालको साथी हो मान्छे।
तर कस्तो क्युट क्युट थियो कि योभन्दा अगाडि सानो सानो यसको बच्चाहरू। फेरि पाउने भएको छ हो?
छैन।
होइन?
छैन।
हाम्रो प्यारी आमा हो।
कसलाई भनेको?
मैले यतिकै भिडियो बनाएको आमा।
बुढी मान्छे।
अनि आमा, तपाईँ यहीँ बस्नुहुन्छ हो? यो रुम लिएर बस्नुभयो हो?
यो पसल रुम लिएर बस्छु।
ए, तपाईँको घर चाहिँ कता हो आमा?
घर चाहिँ हेटौँडा।
इटारी?
हेटौँडा।
हेटौँडा? ए, हेटौँडामा को को हुनुहुन्छ?
कोही पनि छैन, एक्लै हो।
एक्लै हो?
त्यहाँ पनि एक्लै, यहाँ पनि एक्लै, उता पनि तिमी छु त उता पसलमा बस्छु, म बस्दैन।
म छु त आमा। म आइहाल्छु नि आमा। ए, अनि तपाईँको छोरा अनि बुढाहरू?
छोरा पनि छैन, बुढो पनि छैन। अनि तिमी नै छोरी हो मेरो बिहा।
म त हो कि आमा।
म त हो कि आमा भन्छ अब त्यो।
म त छँदैछु नि होइन, तपाईँको फ्यामिलीहरू चाहिँ कता हुनुहुन्छ भनेर सोधेको।
पनि छैन नि।
सरहरू हाँसो कडा छ अरे। म छु नि आमा, म यहाँ भयो भने यस्तो म आमालाई माया गर्छु।
माया गर्छ नि।
म भयो भने पछि पनि आइहाल्छु नि आमा, म कहाँ जान्छु र, यहीँ त हो नि।
पछि त सिन्धुपाल्चोक पुगिहाल्छ, सिन्धुपाल्चोक भनेको होइन।
सिन्धुपाल्चोक होइन, मेरो घर काभ्रे हो आमा।
काभ्रे, अनि काभ्रे पुगिहाल्छ।
आज म आमाको कहानी सुन्ने हो। आमा तपाईँको कहानी भन्नु न।
आमाको कहानी। ओ मेरो कहानी।
भन्नु न, भन्नु।
मेरो कहानी यहाँ गीत गाउँदैछ।
तपाईँ कहानी गीत गाउँदैछ अरे, भन्नु न।
मेरो कहानी गीत सुन्दैछ, गीत सुन्दैछ नानी।
कहानी मतलब तपाईँको फ्यामिलीहरू।
यहाँ गीत सुन्दैछ भन्दैछु। ए उ गरेको चाहिँ रहेछ कि मेरो
नेट गयो क्या आमा तपाईँको?
माथि हुनुपर्ने के।
अँ, त्यो त नेट हुनुपर्ने छैन क्या।
त्यो त।
म अहिले मेरो मोबाइलबाट हालिदिन्छु आमा तपाईँले। सब म लिएर आउँछु क्या अहिले।
तेरो मोबाइल लिएर आउँ त नि। ल्याउँछ त, लाग्दा लाग्दा नि।
लाग्छु भन्ने कसम अहिले ल्याइदिन्छु म।
जा लिएर आऊ।
अहिले लिएर आउँछु कि कहाँ?
जा लिएर आऊ।
म लिएर आउँछु भने।
लिएर लिएर यो बिरालो त्यहाँ गएर म नेट टिपेर लिएर आऊ।
कहाँबाट?
ऊ त्यहाँ पसलमा टिपेर लिएर तेरो लाग्दैन कि यहाँ टाढो पर्छ।
मेरो? मेरो त अनि उयैको टिप्यो भने टिप्यो, यहाँबाट हुँदै भएन क्या, त्यो वाइफाई नै कनेक्ट भएन।
मेरो त किन अझ नभएको?
खोइ म यताको दिन्छु नि अहिले, उ यताको दिदीको दिन्छु नि त, वाइफाई हुन्छ।
अब
उ यता दिदीको बच्चा उयो के नयाँ ब्युटी पार्लरको दिदीको है। अहिले म तपाईँलाई हालिदिएँ भएन आमा?
ल लिएर आऊ त हाल।
अहिले कसम हालिदिन्छु कि मोबाइल चार्जमा छ कि, अहिले म चार्जमा ल्याएर अहिले।
मेरो थियो कि यो नेपाल के भयो आज नेट हाम्रो माथि थियो कि मेरो घरकै।
तपाईँको घरकै थियो?
यसमा।
के भएछ? पैसा सक्यो होला आमा।
खोइ।
पैसा कसले हाल्छ त आमा त्यो नेटको?
मलाई महिनाको 300 दिन्छ।
हो, अनि त्यहाँ सोध्नु न, मेरो यहाँ नेट चलेन के भयो भन्नु न, चलेन मेरो नेट भन्नु न।
चल्छ होला। अहिले राम्रो राम्रो गीत पनि छ नि, सबै सुन्छ यो गीत मात्रै छ, तामाङ गीत जम्मै सुन्ने गीत मात्रै छ यो।
तपाईँलाई गीत गाउन आउँछ आमा?
आउँदैन।
आउँछ होला, एउटा गीत गाइदिनु न।
आउँदैन।
गाउनु न, गाउनु।
आउँदैन, गीत आउँदैन।
तामाङहरूमा आउँछ नि, के अरे मैचाङ सैचाङ के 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 हुन्छ नि, मैचाङ अप्पा के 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 हुन्छ नि।
मैले त गाउँदैन नि। मैचाङ सैचाङ। मेरो कहाँ यो डाउनलोड गरेको मात्रै रहेछ गीत त।
मस्त घाम तापिदिएर हो आमा।
घाम तापेको गीत पनि छैन नानी।
जाडो महिना।
गीत।
आमा तपाईँ यो ठाउँमा बसेको कति वर्ष भयो कि महिना भयो?
महिना भयो।
कति महिना भयो?
3 महिना।
3 महिना? 3 महिना त कहाँ हुनु, म यहाँ आएको त 1 वर्ष हुनु लागिसक्यो। आमा पनि गाउँ भन्ने।
आया, यो ठाउँमा बसेर मलाई 31 वर्ष भइसक्यो।
31 वर्ष यही ठाउँमा पसल गरेँ अनि यही ठाउँमा बसेको।
अँ।
ओहो,
धेरै भइरहेछ।
अनि आमा तपाईँले यहाँतिर यो कुकुरहरूलाई खानाहरू दिनुहुन्छ नि, तपाईँ कति धेरै माया पनि गर्छ है।
अँ। अँ। तिमीलाई त माया गर्छु म।
मलाई त गरिहाल्नुहुन्छ नि, म तपाईँको प्यारी नातिनी होइन त।
माया गर्दा म छोरी छोरी भनेर।
मेरो काम यही हो भन्नु न।
ए मेरो काम यो।
एउटा गीत गाइदिनु न मेरो लागि आमा।
मलाई आउँदैन नानी। ओइ। पाउरोटी मरुला। पाउरोटी राख्दै राख्दैन म। ए के मजा लगाएर राख्दैन बिना मतलब फोटो खिचिरहेको।
भोलि पर्सि मेमोरी हुन्छ नि आमा, मैले आमालाई यसरी भेटेको थिएँ, आमाको यसरी सुनेको थिएँ भन्ने। भोलि पर्सि म टाढा गएँ भने पनि आमा यस्तो हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ होला भनेर याद आउँछ नि आमा।
सुनेको थियो बुढी। याद आउँछ भोलि पर्सि। मेरो नेट त हुनुपर्ने हो, मेरो नेट कहाँ गयो है?
त्यहाँको मान्छेलाई भनिदिनु न, म नत्र अहिले मेरो हालिदिन्छु त्यहाँ गएर।
तिम्रो अहिले कहिले आउँछ कहिले आउँछ।
मेरो तर टाढा हुन्छ, तपाईँकोमा चल्दै चल्दैन होला क्या, हाम्रो पसलको नेटै चल्दैन होला तपाईँकोमा यहाँसम्म त।
तिम्रो तेरो पसलको त आउँदैन नि।
अनि दाइले झन् तपाईँलाई कति माया गर्नुहुन्छ, बुढी आमा हुनुहुन्छ, म बुढी आमाको पनि गएर चुरोट खाएर आउँछु भन्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ। ठिक छ सर।
त्यसो घरको कुरो गरेर
अँ।
अहिले बिहा गर्नु पऱ्यो भन्छ।
दाइले कति माया गर्नुहुन्छ? दाइले चाहिँ
धेरै धेरै माया गर्छ दाइले त पाल्छु भन्छ मलाई त।
पाल्नुहुन्छ।
दाइले त पाल्छु भन्छ मलाई त। त्यो तिमीले कमाएको पैसा आधा मलाई दिन्छु भनेर, आमालाई दिन्छु भनेर।
हो भन्नुभएको छ?
भन्नुभएको छ।
दिनुहुन्छ होला त्यसो भए।
नदिए लिएर आउन न त मागेर है।
अँ माग्नुपर्छ।
आमालाई दिने हो पैसा दियो दाइ भन्नु नि।
म्याउ म्याउ। आमाको साथी होइन त?
मेरो यहाँ हेर्न पैसा छ कि छैन?
केमा?
यसमा पैसा सिधै भने देखाउँछ नि नेटमा। यो नेट हो, कुन चाहिँ नेट हो मेरो थाहा छ?
कुन चाहिँ नेट हो आमा?
त्यो हेर्नु कुन चाहिँ नेट रहेछ, परेको मान्छे थाहा पाउँदैन। मैले कुन नेट
अब यहाँनिर यति धेरै नेटको उसहरू देखाउँछ।
यहाँ मेरो त्यहाँ नेट चाहिँ कुन चाहिँ रहेछ मैले चलाएको चाहिँ।
एउटा बबिता भन्ने रहेछ, अर्को यो प्रेम भने कसको हो? तपाईँको नेटमा पैसा सके जस्तो छ के? त्यहाँको मान्छेहरूलाई कराउनु न आमा।
मान्छे त छैन।
छैन? कहाँ गयो त्यहाँको मान्छे?
नेपाल काठमाडौँ। मेरो नेटको नामै काठमाडौँ हो।
काठमाडौँ हो? अनि त्यो काठमाडौँ भन्ने नेटै छैन एउटा?
छ।
छैन। काठमाडौँ भन्ने नेट छैन आमा यहाँ।
छ।
छैन।
यो चाहिँ चोरेर मलाई थियो नि।
यो?
हराएर रहेछ भने त्यहाँ यहाँ बुढी आमाले लगाएको दिनु मेच त भन्।
दाइलाई? ल भनिहाल्छु यो त। यो एउटा चेयर छ।
यो चाहिँ चेयर त बुढी आमालाई दियो है भन।
भइहाल्छ नि।
जाँदा आउन सजिलो हुँदो रहेछ है।
जहाँ पनि ल्याउँदा मिल्ने हो क्या?
न ट्याप्पै लड्सी न के थाहा छ।
लड्न बेर छैन।
जगरङ्ग लड्यो भने छैन।
ल अनि आमा भन्नु न।
के भन्नु अब?
तपाईँले अनि तपाईँको फ्यामिलीहरू कता छ?
यो फ्यामिली एउटा बिरालो, एउटा तिमी, एउटा म, तिनजना भइहाल्यो।
म त फ्यामिली हो कि होइन, तपाईँको मम्मी बाबा?
मम्मी बाबा स्वर्ग।
ए बितिसक्नु भयो? अनि तपाईँले बिहे गर्नु भएन आमा? किन नगर्नु भएको?
म तिमी जस्तो तर म बिहे गर्नु मनै नलागेको।
बिहे गर्नु
बिहे गर्नुमा अब बिहे गर्नु पर्ला।
अब चाहिँ गर्नु आमाले हँसाउने।
अब बिहे यहाँमा तपाईँको बुलाकी देऊ न भने इन्टरभ्यू दिएर चाहिँ तँलाई कुरिदियो के बुलाकी लगाएर त तिमी जस्तो केटा आमा बुलाकी देऊ न तँलाई कुर्छु भन्दा।
तपाईँको बुलाकी मागेको?
यो एउटा बुढी मान्छेको।
ए ए जिस्काएर माग्यो होला।
फेसबुकमा देखेको।
ए फेसबुकमा त्यो उसहरू भिडियोहरू देख्नु भएको? ए ए।
त्यसो भएर हाँसाएको त बुढीले, हड्डी मात्रै भएको बुढी, छाला मात्रै के बिचरा कमसेकम 100 पट्टि भयो त बुढीले।
अनि अस्ति न कहिले पो तपाईँ पुरा कपालमा कालो हालेर कसको बिहे हो कि के भनेर जानुभएको थियो त?
आज चाहिँ हाले नि मेरो, हिजो होइन।
आज हाल्यो तपाईँले? त्यो भएर त आमाको आज यस्तो राम्रै देखा रहेछ, पुरा कपाल सपाल कालो हालेर।
कति राम्रो देखियो है आमै, एकदम राम्रो देखाएर यो राम्रो देखेको छ। यो केटाले पटाउँछ होला मलाई। आयो।
पठाउँछ आमा, पठाउँछ। यसो राम्री आमा हुनुहुन्छ, पटाइहाल्छ नि।
तिमीहरू फेल हुन्छ फेरि।
हामी त फेल हो, आमाको अगाडि त फेलै हो हामी।
आयो आमै, हाँसी हाँसी बस्ने है कान्छी घाममा।
अँ घाम चाहिँ जस्तै तातो रहेछ। खाजा खाजा खान जाऊँ न त आमा।
नखाऊ नानी, पेट भरिरहेछ। यसो त नेट छैन।
अहिले उता दाइहरूलाई माथि को को बस्छ तपाईँसँग? तपाईँले कसलाई पैसा दिने गरे? मेरोमा नेट चलेन भने थर्काउनु न, पैसा मात्रै लाने नेट चलाउन नदिने भनेर।
छ कि छ नेट? तिमी मैले कहाँ बन्द गरिदियो?
छैन कि नेट आमा, मैले हेरेको हो त्यहाँ नेटै कनेक्ट भएको छैन, पैसै के सके जस्तो छ, चल्या छैन।
नेट छ। नेटै छैन।
नेटै छैन कि, सकिसक्यो नेट आमा।
पैसा हालेको मेरोमा
चलेन। अनि यहाँको मान्छेले भन्नु न, तपाईँले पैसा दिएको मान्छेलाई।
मेरो पैसा दिने मान्छे काममा गएको छ।
काममा गएको छ, बेलुका आउँछ होला नि।
बेलुका त आइहाल्छ, दिनभर घाम तापै बस्यो।
दिनभरि त अब जाडो महिना झन् धेरै चिसो हुन थाल्यो नि त। तपाईँ यस्तो लुगा लगाएर बस्ने आमा, अलिक तातो लुगा लगाउनु पर्दैन? ए, भित्र लगाउनु भएको रहेछ।
अनि
माथि त उस जिउतिर।
माथि त नलागेको, आज घाम लाग्यो नआएको।
छातीतिर चिसो लाग्छ बुढी मान्छेलाई। धेरै चिसोमा बस्यो, अलिकति थोरै चिसोले नि च्याप्छ क्या अब यो उसमा।
च्याप्छ नि।
त्यही भएर।
च्याप्छ नि, पहिला पहिला मुख नसुन्ने थियो, अहिले मुख सुन्ने।
अब झन् बुढी बुढी हुँदै जानुभयो।
अब 71 वर्ष भइसक्यो नि।
71 वर्ष?
अनि 71 वर्ष।
तपाईँहरूको पालासम्म त हामी त यत्तिको स्ट्रङ त हुँदैन होला आमा।
हुन्छ त, के नहुने?
कहाँ हुनु, हामी अहिले त के काम गर्यो भने आइया उयो गर्न थाल्छौँ अनि।
कोक त टन्न छ, तर तिमी नै खाएर जाऊ बरु कोक। होइन। तिमी नै
आमाले गफ चाहिँ दामी गर्ने हो कि। ऊ तपाईँकोमा साउ मान्छे आयो को?
पानी।
सिधै आएर भित्र छिराएको त मान्छे पसलमा।
छैन है। ओइ, एउटा झार्ने नि, यो माथि दुई रो त पानी पुऱ्याइदिए त। दुई रो पानी पुऱ्याइदिएन माथि। कहाँ? ऊ यहाँ भित्र पानी पुऱ्याइदिएन। ऊ यो अस्तिको ठाउँमा। त्यो भाइ बसिदिइहाल्छ नि, त्यसले 20 रुपियाँ दिन्छ।
भनिदिनु न, भनिदिनु।
उसले देखेको छ घर।
नयाँ आएको रे।
तेरो बाउसँग नयाँ पो भन्छ है। आइया, नयाँ पो भन्छ मान्छे त।
नयाँ होला क्या आमा?
नयाँ होला। ए, कस्तो मान्छे रहेछ।
न त तपाईँ नसक्नु भए म लगाइदिन्छु नि, त्यो एउटा जार त उचाल्न सक्छु आमा म।
सक्छ आमा, सक्छ, तिन तला माथि।
ए, तिन तला माथि त सक्दिनँ आमा।
हाम्रो पालामा त सक्ने थियो तिन तला होइन।
अँ, पहिलाको मान्छेहरू धेरै स्ट्रङ हुन्छ नि आमा।
अहिलेको मान्छे भन्दा पनि मिठो मिठो खान्छ, चिकन पिज्जा।
त्यस्तै खाएर धेरै धेरै एनर्जी नै आउँदैन नि त।
गुन्द्रुक र कोदोको ढिँडो खान्छ।
त्यो खायो भने चाहिँ आमा स्ट्रङ हुन्छ नि। कहाँ त्यहाँ अहिले पिज्जा बर्गर खाएर त केही हुँदैन, सबै त्यो केमिकलहरू हुन्छ, कति कुराहरू सबै कुरामा केमिकल आउँछ आमा।
गुन्द्रुक।
हामी तपाईँको जति एज बाँच्दैनौँ।
बाँच्छ, बाँच्छ नानी।
बाँच्दैनौँ, बाँच्दैनौँ आमा।
अब छिटो बिहे गर पऱ्यो रहेछ, नाति पनाति हेर्नु पर्छ।
अहिले कहाँ बिहे गर्नु आमा, भर्खरै त 20 पुगेँ।
20 पुग्यो।
20बाट अब 21 लाग्छु अनि।
20 वर्षमा बिहे गरेर 21 वर्षमा बच्चा पाउँछ। ओए, बङ्गा।
आज चाहिँ मेरो यति नै हजुरआमासँग गफ गफ भयो। र अब चाहिँ मेरो काम भनेको दाइ आउँदै हुनुहुन्छ अनि प्याकिङ गर्नुपर्छ, सामानहरू यति धेरै आइसकेको छ। अब आज अलिक धेरै नै बिजी छु। आज चाहिँ धेरै नै काम थियो अनि मैले आज सब काम सकेर अनि आज चाहिँ रुममा आइसकेको छु। आएर मैले खाना बनाएँ, अब खाना खान्छु अनि सुत्छु। सबैजनालाई good night, see you another vlog, bye bye.